नमस्कार साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2078 साल जेठ महिनाको 5 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएकी छु। लागौँ प्रश्नोत्तरतर्फ। प्रश्न नम्बर 1 मा छ, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2078 वैशाख 30 गते। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 31 गते प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको। वैशाख 27 गते संसदबाट विश्वासको मत नपाएपछि पदमुक्त ओली संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। संविधानको धारा 76(3) अनुसार ठूलो दलको हैसियतले प्रधानमन्त्री नियुक्त ओलीले एक महिनाभित्र पुनः संसदबाट विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको। प्रश्न नम्बर 2, भारतको औषधि डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन DRDO ले डाक्टर रेड्डीज प्रयोगशालासँगको सहकार्यमा विकास गरेको कोरोना विरुद्धको औषधिको नाम के हो? यसको सही उत्तर हो 2DG oxy-DG glucose. भारतीय रक्षा मन्त्री राजनाथ सिंह र स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले सन् 2021 मे 17 मा 2DG 2deoxy D glucose औषधि सार्वजनिक गर्नुभएको। धुलोका रूपमा प्याकेटमा आउने औषधि पानीमा घोलेर खान मिल्ने गरी उत्पादन गरिएको, शरीरका कोषसम्म पुगेर औषधिले भाइरसको वृद्धि रोक्ने तथा तागत बढाउने बताइएको। यस औषधिलाई कोरोना विरुद्ध सहायक उपचार विधिका रूपमा प्रयोग गरिने जनाइएको छ। यस औषधिले कोरोनाको बिरामी छिटो निको हुने तथा अक्सिजनप्रतिको निर्भरता कम गर्ने दावी गरिएको छ। सन् 2020 अप्रिलमा गरिएको परीक्षणमा उक्त औषधि कोभिड विरुद्ध प्रभावकारी हुने पुष्टि भएपछि मेदेखि अक्टोबरसम्म दोस्रो चरणको क्लिनिकल परीक्षण गरिएको थियो। त्यस्तै सन् 2020 डिसेम्बरदेखि सन् 2021 को मार्चसम्म 220 जना सङ्क्रमित तेस्रो चरणको क्लिनिकल परीक्षण गरिएको हो। प्रश्न नम्बर 3, नेपाल सरकारद्वारा स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? यो विक्रम सम्वत 2072 साल चैत 25 गतेदेखि सुरु गरिएको हो। प्रश्न नम्बर 4, झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म निर्माणाधीन हुलाकी राजमार्गको लम्बाइ कति रहेको छ? यसको सही उत्तर हो 1663 किलोमिटर रहेको छ। प्रश्न नम्बर 5, निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? यसको सही उत्तर हो खेम्ती जलविद्युत आयोजना, जुन 60 मेगावाटको रहेको छ। प्रश्न नम्बर 6, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बुढापत्र कहिलेदेखि लागू भएको हो? यो विक्रम सम्वत 2070 वैशाख 2 गतेबाट लागू भएको हो। प्रश्न नम्बर 7, साउदी अरब सरकारद्वारा राजदूतमा नियुक्ति पहिलो महिला को हुनुहुन्छ? यसको सही उत्तर हो राजकुमारी रिमा बिन्त बन्दार। प्रश्न नम्बर 8, वरिष्ठ साहित्यकार राजेन्द्र सुवेदीको निधन कहिले भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2078 जेठ 3 गते। विक्रम सम्वत 2002 साउन 19 गते पाँचथरमा जन्मिएका सुवेदीका कविता, निबन्ध, प्रबन्ध, समालोचना आदि गरी 3 दर्जन पुस्तक प्रकाशित भएका छन्। त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा 37 वर्ष प्राध्यापन गर्नुभएका सुवेदी केन्द्रीय नेपाली विभागका पूर्व प्रमुख, गोरखापत्र संस्थानका पूर्व अध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्थ्यो। प्रश्न नम्बर 9, ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो बर्लिन, जुन जर्मनी। प्रश्न नम्बर 10, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर हो प्रकाश विच्छेदन। प्रश्न नम्बर 11, हिप्पोक्याम्प भनेको के हो? यसको सही उत्तर हो एक खगोलीय पिण्ड। क्यालिफोर्नियाको STI इन्स्टिच्युटद्वारा हालै खोज गरिएको यो खगोलीय पिण्ड वरुण ग्रहको चन्द्रमा भएको दावी गरिएको छ। अत्यन्त चिसो पिण्ड हिप्पोक्याम्प वरुणकै दोस्रो ठूलो चन्द्रमा प्रोटेसियाबाट टुक्रिएर बनेको हुन सक्ने खगोलशास्त्रीहरूको अनुमान रहेको छ। हिप्पोक्याम्प पृथ्वीको चन्द्रमाको तुलनामा 100 गुणा सानो रहेको वैज्ञानिकहरूले जनाएका छन्। प्रश्न नम्बर 12, नेपालका महत्त्वपूर्ण 99 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो?
यसको रहेको छ चन्द्र निघण्टु। प्रश्न नम्बर 13, विश्वमा फुटबलको आविष्कार कुन देशबाट भएको मानिन्छ? यो चीनबाट भएको मानिन्छ। विश्वकै नम्बर 1 प्रतियोगिताका रूपमा रहेको फुटबलको आविष्कार चीनमा 476 BC आसपास भएको मानिन्छ। फुटबल खेललाई पहिलोपटक सन् 1937मा टिभीमा कभरेज गरिएको थियो। हरेक फुटबल खेलमा फुटबल खेलाडी औसत 9.65 किलोमिटर दौडने। प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरक्षरको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिको बसाइसराई सम्भावना कति बढी रहेको छ? झन्डै 4 गुणा रहेको छ। प्रश्न नम्बर 15, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 साल चैत 4 गते भएको हो। नागरिक लगानी कोष ऐन 2047 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीका अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी कोषको स्थापना भएको हो। यसका प्रमुख उद्देश्यहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। स्वदेश तथा विदेश स्थित नेपाली नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने, सामाजिक सुरक्षा सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने, प्राथमिकता प्राप्त क्षेत्र, जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्यात प्रवर्धन, पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने, कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने, बजार निर्माता तथा सेयरको थोक बिक्री, खरिद बिक्री, स्टक डिलर गर्ने, पुँजी बजार सेवाका उपकरण औजार प्रभावकारी बनाउने रहेको छ। प्रश्न नम्बर 16, काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? यो विक्रम सम्वत 1951मा वीर शमशेरको पालामा गरिएको हो। प्रश्न नम्बर 17, नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो फागुन 15। नेपालमा विगत 6 वर्षदेखि हरेक वर्ष फागुन 15 गतेका दिन यो दिवस मनाउँदै आइएको छ। प्रश्न नम्बर 18, नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुनुहुन्छ? यसको सही उत्तर हो शैलजा आचार्य। प्रश्न नम्बर 19, साउदी अरबले पहिलोपटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको हो? यो सन् 2019 सेप्टेम्बर 27 को दिन। प्रश्न नम्बर 20, बिस खेला पर्व कुन जातिमा प्रचलित पर्व हो? सतार जातिमा। बिस खेला पर्व चौर तथा खेल मैदान वरिपरि 10 देखि 15 वटा समूहमा रहेका मन्त्र सिकेका समूहले मन्त्र मार्फत बाजागाजासहित आफूतिर विष लागेको मानिसलाई तान्ने प्रयास गर्छन्। यसरी जसले आफूतिर तानेर विष झार्न सक्छ त्यो समूह वा समूहका धामी विजेता बन्ने चलन रहेको छ। सतारको मौलिक परम्परा र संस्कारका रूपमा रहेको यो पर्व विशेष गरी झापा जिल्लामा प्रचलनमा रहेको छ। प्रश्न नम्बर 21, सन् 2021 को मिस युनिभर्सको उपाधि जित्ने सुन्दरी को हुन्? यसको सही उत्तर एन्ड्रिया मेजा। अमेरिकाको फ्लोरिडामा भएको मिस युनिभर्स प्रतियोगिताको ताज मेक्सिको 26 वर्षीय एन्ड्रियाले पाउनुभएको हो। विश्वभरका 70 जना बढी सहभागीलाई पराजित गर्दै एन्ड्रिया 69औं मिस युनिभर्स बन्नुभएको छ। उहाँ पेसाले सफ्टवेयर इन्जिनियर रहनुभएको छ। सन् 2020 को यो मिस युनिभर्स प्रतियोगिता कोरोना भाइरस महामारीका कारण पहिलो पटक रद्द गरिएको छ। प्रश्न नम्बर 22, विश्व स्वास्थ्य सङ्गठनले नेपालको कुन स्वास्थ्य प्रतिष्ठानलाई आफ्नो सहकार्य केन्द्र कोल्याबोरेटिङ सेन्टरका रूपमा मान्यता प्राप्त गरेको छ? यसको सही उत्तर तिलगङ्गा आँखा प्रतिष्ठान। यो विक्रम सम्वत 2076 साउन 6 गते। प्रश्न नम्बर 23मा छ, कुन चरालाई पत्नीव्रता चरा भनिन्छ? यो राजधनेशलाई। प्रश्न नम्बर 24, नेपालमा सूचना प्रविधि पार्क कहाँ रहेको छ? यो काभ्रेको बनेपामा रहेको छ, जुन काभ्रे जिल्लामा अवस्थित छ। प्रश्न नम्बर 25, नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? यो विक्रम सम्वत 2075 साल फागुन 21 गते हस्ताक्षर भएको हो। प्रश्न नम्बर 26, नेपालमा इन्टरनेट सेवाको सुरुवात कहिलेदेखि भएको हो? सन् 1994देखि भएको हो। प्रश्न नम्बर 27, विश्व हेमोफिलिया दिवस कहिले मनाइन्छ?
यो अप्रिल 11मा मनाइन्छ। प्रश्न नम्बर 28, अर्थ आवर हाम्रो पृथ्वी अभियानको सुरुवात कुन देशबाट भएको हो? यसको सही उत्तर अस्ट्रेलिया, सन् 2007देखि भएको हो। प्रश्न नम्बर 29 अथवा अन्तिम प्रश्न, नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? डोटीको। यसको सही उत्तर हो डोटीको सिलगढी। काठमाडौँसँग मेल खाने हावापानी भएकाले सिलगढीलाई कान्छी नेपाल पनि भन्ने गरिएको हो। यसको प्रस्तुतकर्ता हुनुहुन्छ टङ्क केसी। साथीहरू, अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। हाम्रो भिडियोहरू के कस्तो लाग्छ कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोला भन्दै आजको लागि यति नै। हस्त, धन्यवाद।